भड्किलो किसिमले वाइन हातमा लिएर चाहिँ नमनाउनुहोस् र ब्रेक डान्स गरेर नमनाउनुहोस्।
उहुँ,
हाम्रो तिजको भिन्दै किसिमको गीतहरू छ, एउटा ठाउँ ठाउँको एकदमै मिठो लय हालेर बनेका गीतहरू छ।
उहुँ, हो।
परिवर्तन हुन जरुरी छ, तर त्यसमा संस्कृति जोगाएर सभ्य तरिकाले, भड्किलो तरिकाले नगर्नुहोस् भन्छु म।
उहुँ, उहुँ,
सबैलाई आग्रह पनि गर्छु, किनभने हामीले हिजोको पुर्खाले हामीलाई सिकाएको संस्कृति जोगाउनको लागि र संस्कृतिको एउटा किंवदन्तीहरू हुन्छ।
उहुँ। आज हामी तीज विशेषमा छौँ। तपाईँहरूको साथमा म छु शुभेच्छा रेग्मी। नमस्कार, तीज विशेषमा स्वागत छ। हामी आजको यो श्रृङ्खलामा तीज विशेषमै रहेर कुराकानी गर्नेछौँ। तीजको महत्त्व, तीजको इतिहास, तीजमा महिलाहरूमा आएका परिवर्तनदेखि लिएर तीजमा के कस्ता फरकपनहरू आइरहेका छन्, यी विषयमा आज हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ महिला उद्यमी सुषमा महरा। आज हामी उहाँसँग कुराकानी गर्दा तीजकै विषयमा कुराकानी गर्नेछौँ, तर विशेष गरेर महिला सशक्तिकरणमा अलिकति जोड दिनेछौँ। महिलाहरूमा आएका जे जस्ता फरकपन छ या भनौँ तीजको यो कार्यक्रममा, तीजको पर्वमा जति पनि फरकपन आएको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। त्यसै गरी जुन एउटा व्यवसायी भइसकेपछि सङ्घर्ष गरिन्छ, महिलाहरूले सङ्घर्ष गर्छन्, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
तीज कतिको लागिरहेछ?
लागि नै राखेको छ। हामीले आफ्नो परिवारसँग मनाउने भनेर चाडबाड जुन आएको थियो, तर अहिलेको समय के भयो भने हामी कामकाजी महिला भएर चाहिँ घर बाहिर पनि काम गर्न हिँडिसके पछाडि घर बाहिरका आफ्ना कस्टमर, आफ्ना साथीभाइ सङ्घ संस्थामा बसिसके पछाडि ती सबै पनि एउटा फ्यामिली जस्तै जोडेको हुन्छ।
हो। हो,
त्यस्तो अवस्थामा चाडबाड आउँदाखेरि हामीले त्यो फ्यामिलीलाई पनि टाइम दिनुपर्ने भएकोले अब दरको प्रोग्राम होइन, तिजको दिन भनेको त पर्टिकुलरली वर्षमा एकचोटि आउँछ नि त, त्यो एक दिनले त सबैतिर भ्याउँदैन।
एकदमै। हजुर।
त्यो हिसाबले गर्दाखेरि अहिलेको समय अलिक छिटो नै सबैलाई तिज लाग्छ, जो मलाई पनि लाग्यो।
त्यो जुन यहाँले भने जस्तै परिवर्तनको कुरा छ नि, अलिकति तीजमा अहिले परिवर्तन पनि आइरहेछ भन्ने कुरा पनि आइरहेको हुन्छ नि त। सो यसमा चाहिँ यहाँको के छ धारणा, के छ?
परिवर्तन हुन जरुरी छ, तर त्यसमा संस्कृति जोगाएर सभ्य तरिकाले, भड्किलो तरिकाले नगर्नुहोस् भन्छु म। सबैलाई आग्रह पनि गर्छु, किनभने हामीले हिजोको पुर्खाले हामीलाई सिकाएको संस्कृति जोगाउनको लागि र संस्कृतिको एउटा किंवदन्तीहरू हुन्छ। यो कसरी चाहिँ यो धर्म यसरी लागू भयो र कुन किसिमले मनाउने यो चाडबाड, हरेक चाडबाडको एउटा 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 कहानीहरू हुन्छ जुन हामीले सुन्दै आएको हुन्छौँ।
हो।
त्यो सुनेर हामी ठुलो भयौँ र मान्यौँ। मानेपछि भोलिको दिनमा हाम्रो जेनेरेसनलाई सिकाउन पर्ने हुन्छ। त्यो सिकाउँदाखेरि एक किसिमको चाहिँ चोखो खाएर होइन, अनि अझ कतिजनाले त भोकको पनि बसेर व्रत बस्ने भन्ने किंवदन्तीलाई अहिले चिरेर चाहिँ अलिकति स्वास्थ्यलाई ख्याल गरेर है भनिरहेको हुन्छौँ।
हो।
त्यतिखेर त्यो भड्किलो किसिमले वाइन हातमा लिएर चाहिँ नमनाउनुहोस् र ब्रेक डान्स गरेर नमनाउनुहोस्। हाम्रो तिजको भिन्दै किसिमको गीतहरू छ, एउटा ठाउँ ठाउँको एकदमै मिठो लय हालेर बनेका गीतहरू छ, त्यसमा छमछम नाच्नुहोस् भन्छु म चाहिँ।
हो। यहाँले भने जस्तै अब तीजमा जुन एउटा भट्किलो किसिमको कुराकानी आइरहेको हुन्छ, अलिकति खर्चालु भइरहेछ, भड्किलो भइरहेछ भनिन्छ नि, तर यसमा यो भड्किलो गर्ने पनि हामी जस्तै अब बुझेकै दिदी, महिला दिदी बहिनीहरू हुनुहुन्छ कि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, बुझेकै मान्छेले पनि एउटा यस्तो खालको व्यवहार देखाउँदा?
कम्पिटिसनमा जानु भएन भन्छु। मान्छेहरूले आफ्नो गच्छे अनुसारले चल्ने हो, कम्पिटिसनमा जानु भएन। अनि फेरि हामी महिलाले भनेको रातो कलरको कपडाहरू धेरैचोटि किनेको हुन्छौँ पूजाआजामा, घरको कुनै पनि बिहा वर्तमानमा।
हो।
त्यो हामीले फेरि तिजमा लाउँदाखेरि त्यो रिपिट हुँदाखेरि केही फरक पर्दैन कि, त्यो कम्पिटिसन होइन कि।
एकदमै हो।
त्यो हिसाबले गर्दाखेरि सभ्य किसिमले चाहिँ हामीले जुन जे छ आफूसँग त्यो लगाएर कम्पिटिसनको हिसाबले नमनाउनुहोस् भन्छौँ। र घर परिवारमा देखाइरहेको हुन्छ नि, अब फलानाको दरखान जाँदा कुन साडी लाउँ, ढिस्कानाको कुन साडी लाउँ भनेर चाहिँ त्यो किसिमका कम्पिटिसन बढी चल्न थाल्यो होइन। पहिला त अब फेरि कस्तो पनि छ भने पहिला पहिला चाहिँ हामीले आफ्नो बाबासँग, दाईसँग, हस्बेन्डसँग हात फैलाउनु पर्थ्यो। हामी पनि कमाउने भइसके पछाडि आफ्नो गच्छाले भ्याउँछ भने त केही छैन, लगाउँदै नलगाउनुहोस् भन्ने कुरा त आउँदैन।
एकदमै।
सबैजना मिलेर एकचोटि एउटा चाडबाडमा सबैजनाले एउटै ड्रेस लगाएर गरौँ न भन्दाखेरि नो प्रब्लम। फेरि अहिलेको समयमा के पनि भइरहेको छ भने सोसल मिडियाले गर्दाखेरि हिजोको दिनमा चाहिँ अति महँगो कपडाहरू थियो मार्केटमा, धेरै महँगोहरू पर्थ्यो, बजारको मार्केट बुझ्न सकिँदैन थियो। अहिले अनलाइन व्यापारले गर्दाखेरि कति त्यो भाडा तिरेर बस्ने पसलहरूलाई चाहिँ मार परेको छ, तर अनलाइन व्यापारले चाहिँ उनीहरूले आफ्नो घरबाट, आफ्नो रुमबाट नै 10 रुपियाँ, 15 रुपियाँ, 50-100 रुपियाँ नाफा खाएर नै सस्तो सस्तोमा कपडाहरू पनि दिइराख्नु भएको छ।
हो।
यस्तो किसिमले गर्दा अहिलेको समयमा लास्ट इयर मात्रै मलाई थाहा छ कि एकदमै सस्तो भनेको 1500 2000 साडी पाउँथ्यो भने अहिलेको टाइममा मैले एकदम सस्तो भनेको 500 र 600 पनि देखेँ भनेपछि सस्तो पनि भएको छ।
हो।
अहिले सस्तो हुनुमा के पनि छ भने मन्दी म्याक्सिमम भइरहेको छ, मनी क्राइसिस एकदमै धेरै, मनी क्राइसिस एकदम धेरै। त्यो माझमा चाडबाड आइसकेपछि अवश्य पनि चाडबाड मान्नै पर्ने हुन्छ। यो हिसाबले गर्दाखेरि चाहिँ व्यापार व्यवसाय गर्नेहरूले अब के बुझिसकेका छन् भने कति ठाउँमा चाहिँ हामीले कमाउन होइन कि हामीले बाँच्न सिक्नु पर्दो रहेछ भन्ने कुरामा चाहिँ कति व्यवसायहरू लागिसक्नु भएको छ।
एकदमै।
र पहिला पहिलाको महँगो महँगो तिरेर चाहिँ बेचिने सामानहरू अहिले उहाँहरूले चाहिँ 150 खाएर सस्तोमा पनि दिइराख्नु भएको छ। इभन मैले नै हिजोको दिनमा क्यारेटिन स्मुथिङ 7000मा कस्टमरहरूलाई गराउँथेँ भने अहिलेको समयमा फेसियल हाउसले पनि बाँच्न सिकेर मात्र 1500मा खोलिदिएको छौँ। कुनै पनि नाफा छैन, जस्ट चले हुन्छ भन्ने एउटा हिसाबले खोलिदिएको छौँ।
हो।
त्यो हिसाबले हेर्दाखेरि त धेरै कुराहरू परिवर्तन सँगसँगै व्यापार बिजनेसमा पनि परिवर्तन भएर व्यवसाय गर्नेहरूले अहिलेको समय बाँच्न सिक्यो, तर यो कुरा सरकारले कहिल्यै सिकेन। त्यही कुरामा चाहिँ एकदमै चित्त दुखाइ हुन्छ हामी व्यवसायीहरूको र बेला बेलामा रुष्टपन पनि देखाइरहेको हुन्छ सरकारसँग।
हो। हो। एउटा व्यवसायी भइसकेपछि अब व्यवसायकै कुराकानी गरौँ होइन। यहाँले विगत लामो समयदेखि एउटा यो ब्युटिसियनको क्षेत्रमा काम गर्दै लगभग 27 वर्ष भन्नुभयो है,
26 वर्ष कम्प्लिट भएर 27 वर्ष लाग्यो अब।
27 वर्ष लगभग अब काम गरिरहनु भएको छ यो क्षेत्रमा।
एक्ज्याक्टली।
एउटा व्यवसायी भइसकेपछि, महिला उद्यमी भइसकेपछि घर र व्यवसायको काम हुन्छ नि, कतिको सहज भइरहेछ, ब्यालेन्स कसरी गर्नुहुन्छ?
हामी महिलाले एउटा घरलाई माइती होस् या हस्बेन्डको घर होस्, त्यसलाई सुन्दर बनाउनको लागि हामी बिहान उठेदेखिको बेलुकासम्म काम गरेर जुन किसिमले चाहिँ सुतेको ठाउँलाई बेडरुमलाई चिटिक्क बनाउने, गार्डनहरू चिटिक्क बनाउने, भान्साकोठा खानासाना खाएर चिटिक्क बनाउने, त्यो सजाउने काम गर्दा गर्दै यस्तो भइसक्दो रहेछ कि महिलाहरूलाई चाहिँ जुनै फिल्डमा दिँदाखेरि पनि त्यो सजाएर चाहिँ प्रस्तुत गर्दो रहेछ। त्यही भएर होला प्रत्येक कुनै पनि ठुल्ठुला कम्पनीले त्यो एड गर्नको लागि चाहिँ महिलालाई नै अगाडि बढाइरहेको हुन्छ। र महिलालाई घर एउटा सिँगारेर सुन्दर बनाउन सकेपछि आफ्नो व्यवसायलाई पनि यति धेरै मासमा पुर्याउन सक्छ भने त्यसले देश पनि हाँक्न सक्छ है। कुनै किसिमको अपर्च्युनिटी पायो भने नसक्ने भन्ने छैन महिलाले, झन् महिलाले चान्स पाउँदाखेरि सुन्दर बनाउँदो रहेछ भन्छु। र कुनै पनि फिल्डमा याद गर्नुहोस् तपाईँले, महिला त्यो ठाउँमा जब उसले स्थान पाछ भने त्यहाँ करप्सन छैन, जुन ठाउँमा पुरुष छ त्यहाँ करप्सन बढी छ। किनभने महिला माता हो, आमा हो, उसले देशलाई माया एउटा आमा जस्तै गरेर गरिरहेको हुन्छ। त्यो किसिमले त्यो जुन किसिमको छोरा मान्छेमा रुष्टपन हुन्छ त्यो छोरी मान्छेमा कमै हुन्छ। त्यो हिसाबले गर्दा हुन त सरकारले 33% महिलालाई छुट्याएर दिएको छ, तर महिला कति ठाउँमा अगाडि बढ्न महिलाले नसकेको पनि हुनसक्छ, कति ठाउँमा खुट्टा तानेर महिलालाई अघि बढ्न नदिएको पनि हुनसक्छ। मैले चाहिँ म आफै पनि कतिवटा सङ्घ संस्थामा बसेको छु होइन, अगाडि बढिरहेको छु। कतिजनाले राजनीतिमा आउनु पर्यो भनेर घटघटाइ पनि रहेको छ। मलाई चाहिँ यस्तो लाग्छ कि म जे छु त्यो बोल्छु, मेरो ह्याबिट त्यो छ। र जुन किसिमको हामीले जे छ त्यही देखाउँदाखेरि जुन अहिलेको वाहवाह पाइरहेको जुन किसिमको वाहवाह पाइन्छ नि, जे छ त्यो भन्नुहुन्छ भनेर, जब राजनीतिमा होमेपछि त्यो कस्तो कस्तो कि पहिला सुनिन्थेँ मैले डर्टी गेम भनेर होइन, एउटा गन्दगीवाला गेम खेलिन्छ त्यहाँ भनेर, त्यो मासमा गइसके पछाडि त्यो राम्रो बोलेको मान्छेहरू नै परिवर्तन देखिरहेको हुन्छु कि मैले। अनि उहाँहरूको परिवर्तनमा चाहिँ जुन बोलेका कुराहरू चुनाव अगाडिका बोलेका कुरा र चुनाव जितिसके पछाडिका बोलेका कुरा आउँदाखेरि टोटली डिफ्रेन्ट हुन्छ होइन। मेन कुरा भनेको अबका दिनमा पनि सरकारले नबुझेर होइन, सरकारले चाहिँ पहिला जस्तै गरेर अब सोसल मिडियामा तुतु मैमै गरेर बाजेर हिँडेर त हुँदैन नि, देश मेन बनाउनु पर्यो र देश बनाउनको लागि, देशको अर्थतन्त्र चल्नको लागि व्यवसायको ठुलो हात हुन्छ होइन, व्यापार व्यवसायको ठुलो हात हुन्छ र व्यापार व्यवसाय गर्नको लागि चाहिँ कसरी व्यवसाय गर्नेलाई हातेमालो गरौँ भन्दाखेरि हाम्रो देशमा चाहिँ कसरी व्यवसायलाई सकाउँ भन्ने फर्मुला बढी युज भइरहेको हुन्छ राजनीति तहबाट र त्यो हिसाबले गर्दाखेरि हामी व्यवसाय गर्नेलाई धेरै गाह्रो परिरहेको हुन्छ। र घर परिवार सपोर्ट भएर त हामी बाहिर काम गर्न आयौँ। बाहिर काम गरेर आउँदाखेरि एक तह हामीले पार गरिसकेका छौँ। एक तह पार गर्दाखेरि त्यो व्यवसाय गर्दा मानौ अब 26-27 वर्ष यो फिल्डमा लाग्नु भनेको एउटा हामीले बच्चा जन्मायो भने लक्का जमान कमाइ गरेर खान्दिन सक्ने बच्चा जन्माइसक्यो भनौँ न, अब हुर्काइसक्यौँ। त्यस्तो अवस्थामा हामीले पनि कति चिज भोगेर सिकिसकेका छौँ कि अब खै सरकारी तहका जति पनि मैले देखिरहेको छु सधैँ रिपिट एन्ड रिपिट प्रधानमन्त्री उही हुने, राष्ट्रपति उही हुने कति देखाएको छु। नयाँ अहिले जेनेरेसनहरू आउनु भएको छ, कतिजनाले राम्रो काम पनि गरिराख्नु भएको छ। अबको दिनमा चाहिँ अलिक फरक उसले गर्नु पर्यो। अब पनि पहिलाकै नियम लागू गरेर पहिलाकै रुल नियममा चलाएर त भएन नि त। देश कस्तो भइसकेको छ, अब पनि परिवर्तन नगरे विदेशीको हाबी भयो भने हामी के दासी बन्ने त होइन? आफ्नो देश जोगाउन त हामी घरबाट सुरु भएर चाहिँ एउटा देशको लागि के गरौँ भनेर निस्किसक्यो भने त्यस्तो लागि त झन् सरकारले हातेमालो गर्नुपर्ने। यही काम हामी विदेशमा गएर गरौँ त ओहो मेरो देशमा आएर फलानु देशबाट कति लगानी गरेर काम गरिरहेको छ, कतिजनालाई जागिर पनि दिएको छ भनेर तकमा दिन्छन्। यहाँ त अलिकति राम्रो काम गरेको देख्यो भने त के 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 कानुन लगाएर फसाएर तकमा त परे जाओस् जेलमा हालिन्छ। जुन चाहिँ म यसबाट अनभिज्ञ पनि छुइनँ, मलाई पनि धेरै चिजहरू लागेर चाहिँ मलाई केसै लागेर मलाई चाहिँ जेलै हाल्ने पनि उ गर्यो, राज्य पनि लाग्यो र राज्य पनि यस्तो किसिमले लाग्यो कि एक वर्षमा 8वटा मुद्दा खेपेको ब्युटिसियन परेँ म, जो कोहीको बसको कुरा होइन, राज्य नै लाग्यो। मैले गरेको गल्ती के थियो?
के को बारेमा मुद्दा चाहिँ के को लागि?
मुद्दा के को थियो भने जस्तो हामी व्यवसाय गर्ने भनेको चाहिँ हामी त ब्युटी पार्लर सम्बन्धी कसैलाई राम्री बनाउने पेसामा लागेको मान्छे, हामीहरूकोमा अनैतिक काम गरेर चाहिँ ब्लू फिल्म बनाउँछ भन्ने एउटा जुन सरकारी कर्मचारीले हामीलाई आरोप लगाइदिनु भयो, जो मान्छे सरकारी ड्रेसमा सरकारी टाइममा मेरो पार्लरमा सर्भिस लिन आउनु भएको थियो। अनि त्यस्तो आरोप लगाइसके पछाडि उहाँको पुरै सेटिङ रहेछ। उहाँले जुन ठाउँमा घटना घटेको त्यो ठाउँको पुलिस नबोलाएर अर्को ठाउँको पुलिस बोलाएर मलाई समात्न लगायो र नाना थरी केस हाल्यो। केस हालेपछि मैले केही पनि भनेन। उहाँसँग मेरो एक वर्षै फाइट भयो र 8वटा मैले त मुद्दा नै जितेँ। हाल्न चाहिँ उहाँले हाल्नुभएको मुद्दा, जित्न चाहिँ मैले जितेँ। मैले केही पनि मागिनँ। होइन हजुर, मलाई एउटा कुरा भन्नुहोस्, उहाँले मलाई चाहिँ मैले त्यस्तो फिल्म बनाउँछ भन्नुभयो र एक वर्ष कैद पनि भन्नुभयो। ठिक छ, एक वर्ष होइन, सुषमा महरा आजीवन जेल बस्न तयार छु। मेरो गल्ती भनेको चाहिँ मेरो देशमा केही गर्छु र भनेर यतिजनालाई रोजीरोटी दिएको छु। म एउटा स्वयं श्रमिक हो, मेरो गल्ती त्यही हो। र अर्को रह्यो कुरा, मेरो तपाईँले भन्नुभएको जुन तपाईँको क्लाइन्टले भन्नुभएको हिसाबले चाहिँ मैले नराम्रो फिल्म बनाउँछु नराम्रो फिल्म बनाएर बेच्छु भन्दाखेरि सुषमा महराले नेपालको टप टप हिरोइनसँग फोटोसुटको काम गर्दाखेरि, बिकनी सुट पनि गर्दाखेरि दिमागमा नआएको त्यो मलाई अहिले आएर उहाँ म्याडमलाई त्यो कुन हिसाबले चाहिँ मैले फिल्म बनाएछु, फेरि उहाँको फिल्म कहाँ लगेर बेचेछु, मलाई त्यो पाउँ न, मलाई त्यो पाउँ, त्यो साँच्चै नै हो र मैले बनाएको भने आजीवन बस्छु भनेपछि उहाँले प्रुफ दिन सक्नु भएन। त्यस पछाडि मैले मुद्दा जितेँ। त्यो हिसाबले गर्दाखेरि कहाँ जाँदैछ देश, छक्क पर्छु। म पो बोल्न सकेँ, कराएँ, सबैले चिनेको थियो र एसोसिएसन, ब्युटी एसोसिएसनले पनि साथ सपोर्ट दियो। इभन कि ब्युटी एसोसिएसनले यति साथ सपोर्ट दियो कि वन्दना कर्ण भन्ने जुन महिला हुनुहुन्थ्यो, उहाँ पनि महिलै हुनुहुन्छ, उहाँले मलाई यो आरोप लगाउँदाखेरि उहाँलाई चाहिँ नेपाल अधिराज्यभरिको ब्युटी पार्लरमा जान अभोइड गरौँ भनेर पनि आह्वान गरिदिनु भयो सबैजनाले। त्यो किसिमले, किनभने कसैको नितान्त स्वच्छ मनले गरिरहेको व्यापार बिजनेसमा उहाँले हाबी भएको भयो नि त त्यो त। अनि किनभने त्यो प्रुफ हो भने त म चिच्याउन सक्दिनँ थिएँ नि त, मैले नराम्रो काम गरेको भए म चिच्याउन सक्दिनँ थिएँ। मैले गरिरहेको राम्ररी, जबकि हरेक मेरो प्रत्येक पसलमा मेरो सिसाको बाहिर ऊ छ, कुनै भित्र कभरेज छैन। अनि सिसिटिभी क्यामेरा भनेको त सबैले हामीले पसलमा त सरकारले राख्नु भनिरहेको छ, राख्ने चिजलाई किन राखिस् भनेर बेकारको उहाँले लफडा निकालेर चाहिँ मलाई उहाँले चाहिँ आफ्नो पाउचले चाहिँ मलाई थुन्ने भनेर चाहिँ आउनुभएको र कति कुराहरू अझै पनि निस्किरहेको छ। सुषमा महरालाई पहिला पनि काठमाडौँ मलको अध्यक्ष भएर काम गर्दाखेरि त्यहीँकै मेरो पसलकै मिल्दोजुल्दो नाम खोल्ने एकजनाले गुन्डा ल्याएर चाहिँ मार्ने प्रयास गरिएको थियो। पहिला पनि रडै रडले हानेर लामो समय म नर्विक हस्पिटलमा पनि बसेको थिएँ। त्यो घटनासँग भएको व्यक्ति र त्यो मान्छे एकैचोटि चाहिँ सिडिओ कार्यालयमा पनि देखेको भिडियोहरू पनि बाहिरिएपछि चाहिँ सुषमा महरा सकाउनको लागि चाहिँ यी दुश्मनहरू सलबलाएको चाहिँ मैले उनीहरूलाई गरिदिएको केही पनि छैन। म उनीहरूलाई मुडेर फर्केर हेर्ने फुर्सद छैन, उनीहरूले मेरो खुट्टा तानिरहेको छ। त्यो हिसाबले गर्दाखेरि उनीहरूले लगाएका जुन किसिमका मलाई आरोपहरू थिए त्यो आरोपहरूमा मैले मात्र प्रुफ देऊ, म रेडी छु, जेल बस्न रेडी छु, प्रुफ देऊ भनेर गएँ र त्यही किसिमले होला मुद्दा पनि जितेँ र मेरा त्यतिखेर जतिजनाले मलाई सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने म राइट थिएँ, बोलेको थिएँ, तर मेरो आवाज मिडियाले अगाडि ल्याउनु पर्ने हुन्थ्यो र ल्याइदिनु भएको थियो। दिनरात म कतै गएर चाहिँ निवेदन दिन जाँदा नि मिडिया मसँग आउनुभयो, उहाँले चाहिँ मलाई साथ दिनुभयो। तर अबको समयमा चाहिँ मैले चाहिँ के भन्छु भने सम्पूर्ण व्यवसाय गर्ने महिलाहरूलाई महिलाको दुश्मन महिला नै हुन्छ भन्छन्। मलाई त मेरो त पुरुष पनि भए महिला पनि भए, मेरो त दुश्मन दुवै प्रकारको छ। तर हामी सही हुनुपर्दो रहेछ, कराउन चाहिँ र चिच्याउन चाहिँ बाँकी राख्न नहुने रहेछ। चुप लायो भने यिनीहरूले चाहिँ बाँच्न नदिने रहेछ, तर बोल्नु चाहिँ पर्ने रहेछ है। यिनीहरूकै कारणले गर्दाखेरि हिजोको सुषमा महरा आजको सुषमा महरामा परिवर्तन के छ भने हिजो यिनीहरू कराउँदै जान्छ, म चुप लाएर अघि बढ्छु भन्थेँ, तर कहिलेकाहीँ चाहिँ उनीहरूलाई चुप पनि लगाउनु पर्ने रहेछ है भन्ने कुरा यिनीहरूले सिकाएको छु। अनि मेरो दुश्मनबाट पनि धेरै चिज सिकेँ क्या मैले, त्यो हिसाबले गर्दा पनि होला अहिले सुषमा महरालाई मर्न पनि डर लाग्दैन, अघि बढ्न पनि डर लाग्दैन, केही बोल्न पनि डर लाग्दैन। किन भन्दाखेरि उनीहरूले गर्दा नै हो। यदि म चुप्लाएर बसेको भए त, उनीहरूले नचलाएको भए त म चुप्लाएरै काम गर्थेँ नि त। उनीहरूले घचघचाएर चलाएपछि आजको सुषमा महरामा परिवर्तन। मेरो मम्मी बाबाले भन्नुहुन्छ कि तिमी यसरी बोलेर खान्छ जस्तो लागेको थिएन, यस्तो बोल्न सक्ने मलाई सिकायो परिस्थितिले, मलाई कति चिजहरूले मलाई सिकायो। अनि यो कुरामा चाहिँ साथ सपोर्ट दिनेलाई मात्रै नभएर मेरो दुश्मनलाई पनि thank you भन्छु। म भित्र लुकेका चिज तिमीहरूले गर्दा बाहिर निस्क्यो, म त्यही भन्न चाहन्छु।
यो तीजको कुराकानी गर्दाखेरि महिला सशक्तिकरण जोडिन्छ होइन? तीज भनेपछि अब महिला दिदीबहिनीहरू भेटघाट गर्ने, रमाइलो गर्ने भन्ने कुरा हुन्छ। तर यहाँले भने जस्तै अब महिलाको खुट्टा महिलाले नै तान्छ भन्ने सुनिन्छ पनि, देखिन्छ पनि, तर यो भाष्यलाई यहाँले चाहिँ कतिको सहमति जनाउनुहुन्छ?
यस्तो हो, जो मान्छे चाहिँ काम गरेर अघि बढिरहेछ भने उहाँले कहिले पनि कसैको खुट्टा तान्नको लागि आउनुहुन्न। जो मान्छेले अरूको कपी गरिरहेछ, जो मान्छेले चाहिँ आफूले अर्काको देखासेखी गरिरहेछ, उसमा केही पनि चिज छैन, सबै कपीमै चलिरहेछ भने त्यस्तो मान्छेले हो कि, त्यस्तो मान्छेले हो। नभए उसको दिमाग छ, आइडिया छ भने त ऊ आफ्नो काममा अघि बढ्छ नि त, होइन? अरूको कसैको पनि खुट्टा तान्न आउँदैन। अनि त्यही भएर त हामी महिलाले खालि दिमाग सैतान बराबर भनिन्छ नि, केही न केही गर्नुपर्छ भन्छु म, होइन?
हो, एकदमै
किनभने अर्काको कुरा काटेर अर्काको उ गरेर बस्यो भने त्यो अरू त अघि बढी नै राखेको छ कि, जो कुरा काट्छ नि उही ब्याक हुन्छ कि। त्यही भएको भएर चाहिँ आफूलाई निखार्नुहोस्, चिन्नुहोस् आफूलाई भन्छु म चाहिँ के, चिन्नुहोस् आफूलाई।
एकदमै।
केही न केही तपाईँमा गुण छ, ममा केही थियो होला, म आएँ, तपाईँमा केही छ, तपाईँ अर्को उसमा आउन सक्नुहुन्छ। तर म बनेर तपाईँ आउनु छ भने, तपाईँ आउनुभयो भने तपाईँ फेलर हुनुहुन्छ, तपाईँ म चाहिँ तपाईँ बन्न खोज्यो भने त्यो पनि म पनि फेलर हुन्छु। त्यो भएर आफू जे छु त्यसमा अघि बढ्नुहोस् त, त्यो निखार आउँछ भन्छु। महिलाहरूलाई चाहिँ त्यही भन्छु कि उनीहरूको आफ्नो एउटा न एउटा केही न केही गुण हुन्छ कि, त्यो निखार्नुहोस् भन्छु म चाहिँ।
एउटा तीजको कुरा गर्दाखेरि अब यहाँले त ब्युटिसियन क्षेत्रमा लामो समय काम गर्नुभएको छ, एउटा सुन्दरताको क्षेत्रमा सुन्दर बनाउने काम पनि गर्नुभएको छ होइन? तीजमा महिलाहरू सबै राम्री बन्न नै खोज्नुहुन्छ, राम्री बन्नुहुन्छ पनि होइन? आफ्नो एउटा छुट्टै राम्रोपन हुन्छ नै, तर त्यही पनि मान्छेलाई अलिकति निखार ल्याउन मन लाग्छ नि त। एउटा तीज र एउटा सुन्दरता, महिलाको सुन्दरताको जुन सम्बन्ध छ नि, त्यो यहाँलाई के लाग्छ, कस्तो हुन्छ त्यो सम्बन्ध?
यस्तो हो, प्रत्येक मान्छे सुन्दर हुन्छ, मात्र एउटा के यो तीजको पर्टिकुलरली उसमा चाहिँ बढी सुन्दर हुनुको कारण एउटै भयो कि हिजोको धर्ममा पनि पार्वतीले चाहिँ एकदमै सुन्दर बनेर एकदम सजेर, त्यतिखेर त मेकअपको सामान थिएन, त्यही पनि वनमा फुल फुलेकाहरू यतिखेर फुल्ने फुलहरूले माला बनाएर लगाएर सजेर चाहिँ महादेव पति पाऊँ भनेर चाहिँ पूजाआजा गरेको भनिसके पछाडि अहिले 21औँ शताब्दीमा त मेकअपको प्रडक्टहरू धेरै आएर फेरि एकचोटि दुलै जस्तो सजेर चाहिँ पूजा गर्नुपर्छ है भन्ने एउटा भनाइ पनि भएको भएर चाहिँ सिँगारको साधन धेरै र अझ पनि बढी मात्रामा त अझ यो हामीले चाहिँ सिँगारको साधन आदान प्रदान पनि गर्छौँ के। अब मैले कसैलाई दिन्छु भने कसैले मलाई पनि दिइरहेको हुन्छ।
हो।
त्यो हिसाबले गर्दाखेरि राम्री बनेर हामीले पूजाआजा गर्ने हो र पूजाआजा राम्री बनेर गर्दाखेरि चाहिँ कन्फिडेन्ट पनि आउँदो रहेछ हरेक चिजमा। भनेको जस्तै जब हामी एकदमै राम्री बनेर मन्दिर गइसके पछाडि जुन किसिमले चाहिँ हामीले भगवान्सँग प्रस्तुत हुँदाखेरि पनि एकदमै मजाले गर्न सक्छौँ अरे के।
हो।
जब झ्याप्लाङ झुग्लुङ भयो भने म नै यस्तो छु के माग्ने ल है भन्छ अरे के। त्यो हिसाबले गर्दा यो चाड चाहिँ एउटा सुन्दर बनेर नै मान्नुपर्छ भन्ने भनाइ भएको भएर त्यसलाई नै फलो गरेर गएको हो।
हो।
सबैजनाले आफ्नो गच्छ अनुसारले गर्ने हो होइन। आफ्नो गच्छ अनुसारले कसैले 50,000को साडी लगाए भन्दैमा नहुनेले लगाउने भन्ने कुरा आउँदैन। आफ्नो गच्छेमा उसको 500 जाने साडी लाउने गच्छे छ भने त्यही मिलाएर लाउँदा त्यही सुन्दर हुन्छ। प्रत्येक मान्छे सुन्दर छ कि त्यसलाई निखार मात्रै गर्ने हो होइन। कोही कोही कसैको कपी नगर्नुहोस्, म त त्यही भन्छु, कपी नगर्नुहोस्।
हो।
बिग्रेको त्यहीँनिर छ, कपी गरेरै बिग्रेको छ। आफू जे छ त्यही प्रस्तुत हुने हो। भगवान्ले हामीलाई जे छ त्यही नै स्वीकार्छ क्या, त्यो नाटक गरेर स्वीकार्नुहुन्न क्या।
हो।
अनि भगवान् त हामी खासै भन्ने हो भने मन्दिर धाएर चाहिँ एकदम लाइन बसेर चाहिँ खोज्न जान्छौँ। खास भन्ने हो भने भगवान् त हामीसँगै छ, आफ्नो मनमा छ क्या। हामीले एकछिन एकतत्र भएर चाहिँ आँखा बन्द गरेर भगवान् पुकार्यो भने त्यो हो क्या मेन भगवान् भनेको होइन।
हो।
तर पनि अब हामीले अब ढुङ्गालाई एउटा स्थापना गरेर चाहिँ भगवान् मान्छौँ, तर त्यो भगवान्भन्दा बढी आफ्नो मनको भगवान्लाई चाहिँ पहिला निखार्नुपर्छ होइन।
हो।
मनको भगवान्लाई बुझ्नुपर्छ। बाहिरी देखासेखी गरेर लाइन त बसिरहेको छ, ओहो फलानाले कस्तो राम्रो लगाएको है, यो यस्तो यस्तो भनेर आँखाले त्यो चिजहरू हेर्नुभन्दा पहिला सुरुमा चाहिँ मनको भगवान्लाई हेरेर चाहिँ आफूले पूजा गर्नुहोस् भन्छु होइन।
हो।
अनि रमाइलो गर्नु छ, साथीभाइसँग नाचगान गर्नु छ, त्यो दिन भजन कीर्तन पनि गरिरहेको हुन्छ, नाचगान पनि गरिरहेको हुन्छ।
एकदमै।
तर एउटै कुरा, सबै चिज गर्नुभन्दा पहिला आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्छु म चाहिँ। पहिला पहिलाको समयमा धेरै सुनिएको थियो नि त होइन, व्रत बस्दाखेरि चाहिँ मन्दिरमा नै ढल्नु भयो, बिहोस भयो, यो त्यो भन्ने कुराहरू सुनिएको थियो।
हो। ढल्ने हो।
आफ्नो हेल्थ अनुसारले चाहिँ आफूले बस्नुपर्ने हुन्छ। आफ्नो हेल्थले दिएको छैन भने भोको बस्नु जरुरी हुँदैन। भगवान्ले भोको बस्नु भनेर कहिले पनि भन्नुहुन्न। पहिला सुरुमा स्वास्थ्य हो सबभन्दा ठुलो।
एकदम।
आफ्नो स्वास्थ्यलाई ख्याल गरेर बस्नुपर्ने हुन्छ र प्रत्येक मान्छे सुन्दर हुन्छ, जो कोही पनि सुन्दर हुन्छ। म ऐश्वर्या राय बन्न चाहेर हुँदैन, म कटरिना कैफ बन्न चाहेर हुँदैन, मैले करिश्मा मानन्धर बन्न चाहेर हुँदैन, मैले प्रियङ्का बन्न चाहेर हुँदैन। म म हुँ, म जस्तै हुन्छु, ऊ ऊ हो, ऊ जस्तै हुन्छ।
एकदमै।
त्यो हिसाबले हामी हिँड्नुपर्छ। हामी सबै सुन्दर छौँ।
सुन्दरताको कुराकानी गर्दाखेरि यहाँले भने जस्तै आफ्नो ठाउँमा सबै आफ्नो ठाउँमा सुन्दर हुनुहुन्छ होइन, तर एउटा जुन महिलाको सुन्दरता कुराकानी गरिन्छ नि, अब यहाँ यही सौन्दर्य क्षेत्रमा काम गरिरहेको भएर मैले यो प्रश्न राखेँ, महिलाको सुन्दरता चाहिँ के हो?
बोली नै हो। म चाहिँ के भन्छु भने महिलाले आफ्नो घर परिवारलाई कसरी राखेको छ पहिला त्यहाँबाट सुरु हुन्छ होइन। यही बोलीले हो सम्पूर्ण हामीले घर परिवार, छर छिमेक, आफन्त, त्यस पछाडि व्यापार बिजनेसमा आफ्नो कस्टमरहरू र चिनजान साथीभाइहरू राख्ने भनेको यो बोली नै हो। छोरा मान्छे त हामी यहाँ त यो के भन्छ पितृसत्तात्मकको देशमा बस्छौँ नि त हामी होइन। लोग्ने मान्छेको हाबी हुने ठाउँ, महिलालाई अलि दबाउने नै देश भनौँ, नेपाल पनि इन्डिया पनि कतिवटा कन्ट्री त्यस्तो छ। त्यो हिसाबले हेर्दाखेरि त हामीले सभ्य हुनुपर्ने हुन्छ। त्यहाँनिर लोग्ने मान्छे कमाइ गर्नको लागि बाहिर गइरहेको छ र श्रीमती पनि कमाइ गर्न बाहिर गइरहेको छ भने लोग्ने मान्छे आएर ठस्स आफ्नो ब्यागस्याग फालेर बसिरहेको छ भने उसलाई त्यो श्रीमती आएर उसले ब्याग राखेर लुगा चेन्ज गरेर खाना पस्केर दिने यो त्यो हुन्छ। सर्भेन्ट भए तापनि त्यो श्रीमतीले त्यो काम गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ तिमी पनि काम गर्ने, म पनि काम गर्ने, म सक्दिनँ भनेर जब बोली हामीले गर्छौँ भने त्यहाँ भाँडा पनि बज्न थाल्छ, जे पनि हुन थाल्छ।
हो,
त्यो भएको कारणले गर्दा हामी कुन वातावरणमा हुर्क्यौँ, हामीले महिला भइसकेपछि अलिकति झुक्न पनि जान्नुपर्छ है।
एकदमै हो।
हामीले त्यो किसिमले चाहिँ आफूले हिँड्यो भने चाहिँ सम्पूर्ण हामीले आफ्नो घरदेखि लिएर आफ्नो परिवार, आफ्नो छर छिमेकी, आफ्नो साथीभाइ सम्पूर्ण चिजहरू हामीले राख्न सक्छौँ। त्यो चाहिँ महिलामा हुन जरुरी छ। महिलाको सुन्दरमा नै बोली नै हो भन्छु म। अनि जो कोही पनि मसँग आउँदाखेरि मेरै दुश्मनले मलाई एकदमै तुतुमेमे गर्दाखेरि कतिवटा भिडियो भाइरल भएको छ, मेरो दुश्मनहरूले मलाई बोलेको म सुनिरहेको छु कि उसले भन्न खोजेको के रहेछ, उसले गर्न खोजेको के रहेछ, आखिर त मैले त्यस्तो के पनि गरेको छैन, यसले किन चिच्याइरहेछ भनेर उसको भाव बुझ्छु कि म, होइन।
हो,
पहिला त्यो सुन्न जरुरी र आफ्नो बोलीलाई लगाम दिन जरुरी छ।
एकदमै
तब महिला त्यहाँनिर सुन्दर देखिन्छ। मेकअप गर्दैमा सुन्दर देखिने होइन।
हो,
हामीले सुन्दर देखाउनको लागि फर्स्टमा अट्र्याक्टिभ हुनको लागि चाहिँ बोलीले पनि ठुलो माइन्ड राख्छ।
एकदमै। यहाँले यस्तो यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you so much. महिलाहरूको महान चाड हरितालिका तीज आइरहेको भएर चाहिँ मलाई पनि तीजको माहौलमा आफूलाई पनि सुन्दर बन्न मन लाग्ने, साथसाथै मेरो पेसा पनि सबैलाई सुन्दर बनाउने पेसा भएको कारणले गर्दाखेरि चाहिँ यो हरितालिका तीजको लागि नै भनेर फेसियल हाउसले धेरै भारी छुटहरूले पनि हामीले सर्भिस पनि दिइरहेका छौँ र त्यसको फाइदा पनि उठाउनु, साथसाथै सम्पूर्ण नेपालमा बस्नुभएको या त विदेशमा बस्नुभएको नेपालीहरूलाई हरितालिका तीजको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो व्यवसायी सुषमा महरा, जसले विगत 27 वर्षदेखि यो ब्युटिसियनको रूपमा काम गर्दै आउनुभएको थियो। हामीलाई उहाँले आज तीजको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। तीजमा महिलाहरूको काम कर्तव्यदेखि लिएर महिलाहरूको भूमिका के कस्तो हुन्छ, कसरी मनाउनुपर्छ, यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।